ल भयो, यता आउनु भाइ, ल एकदम यता आउनु त। म यहाँ के गर्नु भन्नु, यहाँ आउनु भाइ। यहाँ अब यहाँ के गर्दा राम्रो हुन्छ भन्नु? यहाँ अब हरेक स्कुटरमा आउने मान्छेहरू यहाँ यस्तो खेल्दा खेल्दा लडेर घाइते पनि हाम्रै दिदि बहिनी हो नि त होइन? के गरेर सिकिन्छ? माटो मात्रै हुँदैन, ढुङ्गा लाउनु है अलिअलि बाटो माटो त्यत्रो माटो कहाँ हाल्नु? इँटा छ क्या एकचालिस त्यो बोरा बोरा भाइलाई नगर न, मै गर्छु, यसो हेर्नु मात्रै। ल भाइ आउनुहोस् सर।
आज हरितालिका तिजको दिन हाम्रो अभियन्ता बुद्धि चामलिङले यो बाटो मर्मत गर्ने
यो लगाएर हाल्नु भनेको हुन्छ, भाइ आउनु त, यो लगाएर हाल्दैन
उद्देश्यले यहाँनिर बाटो माटो खन्दै हुनुहुन्छ।
यो खानु हो र
यो बाटो अलि भत्किएको छ। यहाँ गाडीहरू चलाउनलाई अलिकति यो उबारखाबर भएको छ। यसलाई पुर्नका लागि हाम्रो पत्रकार तथा अभियन्ता, सामाजिक अभियन्ता बुद्धि चामलिङ अहोरात्र खटिराख्नु भएको छ।
भाइ अलिअलि इँटा यता मिलाउनु, इँटा ल्याइदिनु है सर, इँटा लाएर मिलाइदिनु है।
इँटा लाउँदा राम्रो हुन्छ। इँटा लगायो भने अलिकति दरिलो हुन्छ। यसरी यो यहाँनिर खाल्टो जस्तो बनाएको छ। यहाँको माटोको भाग चाहिँ सबै बगेर गएकोले गर्दा
हामी श्रमदान होइन सर, आज तिजको दिन
हाम्रो पत्रकार तथा सामाजिक अभियन्ता तिज हरितालिका तिजको दिन यसरी छोरी चेलीहरूलाई हिँड्न सजिलो होस् भनेर चाहिँ यहाँनिर बाटोको यो बगेको माटो बगेको भागमा पुर्दै हुनुहुन्छ।
भाइ मिलाउ, म पुग्छु यहाँ मिलाउ, काम मिलाएर गाडी होइन। ल यसरी एउटा यो फोटो कस्तो थियो भन्ने कुरा देखाएर अनि पछाडि होइन कस्तो थियो अनि कस्तो बनायो भन्ने हुन्छ नि त। हामीलाई शुभकामनै लाग्छ छोरी चेलीको होइन।
आशीर्वाद लाग्छ। बाटोको अवस्था यो छ, एकदमै माटो बगेर यो सिमेन्टको भाग ठुलो अग्लो देखिएको छ। यसलाई नै पुरेर मिलाएर बाटोलाई सहज बनाउने कोसिस गरिराख्नु भएको छ। एकदम हतारका साथ हाम्रो पत्रकार बुद्धि चामलिङ, पत्रकार तथा सामाजिक अभियन्ता, समाज र सामाजिक कार्यको लागि स्वच्छ मनले काम गरिरहनु भएको छ।
अब यो के गर्नु लाग्यो
हामी सबै नेपालीमा, हामी सबै अभियन्तामा यो सोच हुन जरुरी छ।
हेर्नु झन्डै भयो त है सर।
कति राम्रो भइगयो नि अब यति। अब यसमा माटो राखिदिएपछि त
अलिअलि माटो भरेपछि हुन्छ। ल
अब यहाँ भाइहरूले यसरी
धन्यवाद।
इँटा ओसारेर सहयोग गरिराख्नु भएको छ। पत्रकार तथा सामाजिक अभियन्ता बुद्धि चामलिङ सिमेन्टको भागसँगै बराबर हुने गरी इँटा मिलाइरहेका छन्।
विचारमा त धेरै मान्छे भाइ, विशाल विश्वकर्मा सहभागी हुनुहोस्।
यसरी माथि थुपारिएको
अब अलिअलि माटो ल्याइदिनु हुन्छ।
यो पत्रकार महासङ्घ जाने बाटोको यो ओह्रालोमा यसरी यहाँनिर मर्मत भइरहेको छ। यो माथि देखिएको घर चाहिँ पत्रकार महासङ्घको चाहिँ कार्यालय हो। यति राम्रो यहाँनिर बरपिपल छ, चौतारा छ। अनि यो कलभर्टमा यहाँनिर एउटा खोला छ। यो कलभर्टमा चाहिँ यो माथिबाट यो ओह्रालोबाट आएको पानीले माटो बगाएर लगेको हुनाले यहाँनिर गाडी चलाउन अप्ठ्यारो छ। यसैलाई मध्यनजर गर्दै सामाजिक अभियन्ता तथा पत्रकार बुद्धि चामलिङले यसरी माटो ओसारेर बाटो बनाउने काम गरिराख्नु भएको छ।
युवा हो युवा।
यसो गर्दा सामाजिक काम पनि भयो, शारीरिक अभ्यास पनि भयो, जिमको काम पनि भयो होइन त बुद्धिजी?
अभ्यास हो। अब 2 टन
शारीरिक अभ्यास पनि भयो, सामाजिक काम पनि भयो।
यहाँबाट पसिना। यो काम त मैले उता पारी पारी गरेको छु क्या सर, गरेको
हजुर, यो हो नि त, जिम किन जाने होइन, जिम पनि भयो, सामाजिक काम पनि भयो, सेवा पनि भयो। हामी सबैमा यस्तै खालको सोच आउन जरुरी छ।
अब के को लागि चाहियो त पैसा बजेट होइन सर।
हजुर
त्यो क्यानभासको लाइनमा नगरपालिकाले नाली बनायो भने म भनिदिन्छु, मैले खनिदिन्छु, बनाइदिन्छु। त्यहाँ
हजुर हजुर, होइन पहल गर्नु पर्यो, त्यहाँको आवाज बनेर तपाईँ आइदिनु पर्यो।
आइरहेको छु।
त्यो टोलको आवाज भएर अगाडि बढिदिनु भयो भने त्यो टोलवासीले धन्यवाद दिनेछन्।
दुईचोटि भोट आएको पुग्यो एक टन। भरे म माटो मोटरसाइकलमा ल्याएर यहाँ हाल्छु। धन्यवाद है उहाँहरूलाई, धन्यवाद। खै त अरू भाइ, मेरो नाम चाहिँ बुद्धि चामलिङ हो, म यो पत्रिकामा सम्पादक हो, त्यो अफिस मेरो हो। धेरै धेरै धन्यवाद। ल म अब भरे मोटरसाइकलमा ल्याएर हालिदिन्छु, उहाँलाई एकताल त्यहाँ उमा छोडिदिनु ल, टेम्पो पार्कमा ल सर।
ए ए ल ल ल धन्यवाद।
ल धन्यवाद। ल के अरे नाम? धेरै धेरै धन्यवाद। हामीले काम गऱ्यौँ नि होइन, राम्रो हो नि। तपाईँ हाम्रो छोरीचेली यहाँ लड्यो भने घाइते भने कति दुखाउँछ होइन। ल उहाँलाई छोड्नु ल। ल हामीले यति गऱ्यौँ। तपाईँलाई म लान्छु, उसलाई जानु स्कुलमा, म लान्छु क्या, जानु तपाईँलाई पुऱ्याइदिनुहुन्छ। त्यति गरौँ।